नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसीका दिन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जन्म दिने आमा र जन्मभूमिलाई स्वर्गसरी मान्नु भन्ने हाम्रो शास्त्रमा उल्लेख गरिएको छ। त्यसैगरी मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, जन्म दिने आमा, बुबा र गुरुलाई देवसरी मान्नु भन्ने पनि शास्त्रमा उल्लेख गरिएको छ। यस्ता शास्त्रमा उल्लेख गरिएका वर्णनहरूले नै प्रष्ट पार्दछ आमाको महत्त्व र आमाको महत्त्व गाएर गाई साध्य छैन। यद्यपि आज यस अवसरमा हामी प्राध्यापक डाक्टर वीणा पौडेलसँग आमाको बारेमा कस्ता शास्त्रहरूमा उल्लेख गरिएका छन्, के कस्ता ग्रन्थहरूमा उल्लेख गरिएका छन् र आमालाई हामीले कसरी सम्मान प्रदान गर्नुपर्दछ लगायतका बारेमा छलफल गर्दछौँ। कार्यक्रममा स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
आज फेरि पनि यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ डाक्टर साहब, यसका लागि हामी धेरै आभारी छौँ।
हजुर
आजको व्यस्त दिनमा पनि यहाँ आइदिनु भएको छ।
हजुर हजुर
हामीले आमाको बारेमा त अब मुखले वर्णन गरेर अथवा हामीले यो जुनीमा चाहिँ हामीले त्यो गुण तिर्नै नसक्ने, शब्दले नै अब हामीले चाहिँ अब त्यो बखान गर्न सकिँदैन आमाको महत्त्वको बारेमा।
हजुर ओ शब्दले नसकिने। हो हो हो
यद्यपि तथापि हामीले चाहिँ यस कार्यक्रममा आमाका बारेमा यहाँबाट अलिकति हामीले जान्न खोजेका छौँ, कुन कुन शास्त्रहरूमा कसरी आमाको महत्त्वको बारेमा दर्शाइएको छ, सम्मान कसरी प्रकट गर्नुपर्दछ भन्ने लगायतका कुराका बारेमा हामीले जान्न खोजेका छौँ डाक्टर साहब।
हजुर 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 हजुर। अब सर्वप्रथम त यो मिठो प्रश्न भनौँ न, शब्द आमा भन्ने शब्द नै एउटा यति मिठो छ र यति यसको बयान गर्ने चाहिँ के जस्तो हाम्रो शास्त्रहरूमा आउँछ नि, हजारवटा टाउको भएको शेषनागले पनि नसकिने भने जस्तो। यो महत्त्व हुनुको कारण चाहिँ के रहेछ, सम्पूर्ण प्राणीको अब यो सृष्टिक्रम जुन चल्ने छ त्यो सृष्टिको धेरैजनाको त्यसमा महत्त्वपूर्ण पक्ष हुन्छ, जोडिएको हुन्छ, तर आमा चाहिँ सोझै जोडिएको। अब हामी कहाँ पनि बाबु र आमाकोमा दुइटैको आर्थिक हिसाबले मात्रै, आर्थिक भारको हिसाबले मात्रै बाबुको महत्त्व होइन, बाबुको पनि बेग्लै महत्त्व छ, तर त्यसो हुँदाहुँदै पनि आमालाई चाहिँ नि बाबुको भन्दा अझ सर्वोपरि स्थान राखिन्छ। र जति पनि साहित्य, संसारभरको साहित्य हेऱ्यौँ भने हामीले हाम्रो पूर्वी देशको मात्रै होइन, पश्चिमी देशको पनि साहित्य हेऱ्यौँ भने सबभन्दा बढी कोरिएका आमा सम्बन्धी शब्दहरू हुन्छ नि, अर्पण गरिएका कविताको रूपमा, खण्डकाव्यको रूपमा, महाकाव्यको रूपमा, नाटकको रूपमा, उपन्यासको रूपमा सबभन्दा बढी लेखिएको के विषय छ भनेर हेऱ्यो भने प्रेमको सम्बन्धमा पनि उपल्लो प्रेम र फेरि प्रेम पनि कस्तो भने निस्वार्थ प्रेम हुन्छ नि, त्यस्तो प्रेममा आमाको स्थान भएको हुन्छ।
हजुर।
र त्यो चाहिँ नि शास्त्रमा पनि हाम्रो, अब हामीले यता सनातन धर्मको कुरा गऱ्यौँ भने वेद भयो, उपनिषद भयो होइन, त्यसपछि स्मृतिहरू भए, अनि महाकाव्यहरू लेखिए, पुराणहरू भयो, त्यो सबैमा आमाको महत्त्व छ। त्यहाँ विभिन्न पात्रको हिसाबले पनि। त्यसपछि त्यो आमाको महत्त्व गाउँदाखेरि हुन त हामीलाई नैतिक शिक्षामा अथवा कसरी देखाएको छ भने हामीले एउटा ऋणहरू तिर्न पर्ने, हामी जन्मिसकेपछि हाम्रा केही कर्तव्यहरू हुन्छन् हामीले गर्नुपर्ने, त्यसमा जस्तो तीन ऋणको कुरा आउँछ, हामीले गुरुहरूलाई पनि तिर्न पर्ने ऋण हुन्छ, अब त्यसपछि पितृहरूलाई तिर्न पर्ने ऋण हुन्छ, त्यसमाथि पनि मातृ ऋण भनेको चाहिँ सबभन्दा माथि मानिन्छ।
हजुर।
आमालाई हामीले दुधको भारा भन्छ नि, त्यो कहिले पनि तिर्न नसकिने, यो कुरो दिएर यसको सट्टा यो हो भनेर हामीले कुनै नसकिने त्यस्तो खालको ऋण।
हजुर। हजुर। त्यो त सकिँदै सकिँदैन। हजुर।
अनि तैपनि के भन्ने हुन्छ भने आमाको ऋण तिर्ने भनेको चाहिँ नि हामीले आमाहरूको सेवा मात्रै गरेर होइन कि सेवा त आफ्नो ठाउँमा आफूले गर्नुपर्ने भयो होइन, अब जे सकिन्छ। त्योभन्दा पनि अर्को जुन चारवटा आश्रम छ, त्यो चारवटा आश्रममध्ये गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि हामीले अरू प्राणीहरूले जस्तै सन्तति जन्माएपछि बल्ल के भयो त, आमाको ऋण तिरियो। त्यो चाहिँ नि। अनि फेरि आमाको महत्त्व पनि त्यस बेला बुझिन्छ, एउटा प्रसव पीडा भन्ने चिज के हो होइन, त्यसपछि एउटा सन्तानलाई स्तनपान गर्ने भन्ने चिज के हो, कस्तो जिम्मेवारी हो, यो शरीरसँग एउटा सिङ्गो शरीरले शरीरै जन्माउने भन्ने चिज के हो त भनेर।
बुझिन्छ बल्ल। हजुर। हजुर। आमाले जुन पीडा प्रसव वेदना भोग्नु भएको थियो त्यो चाहिँ त्यही वेदना पछि मात्रै थाहा हुन्छ भन्ने।
हो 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 त्यो अगाडि जति शब्दले बयान गरे पनि त्यो चाहिँ नि पौडी खेल्नलाई जति थ्योरी बताए पनि पानीमा नहामफालीसम्म त्यो नजानेको जस्तै त्यो चिज चाहिँ नि जाने।
हजुर। हजुर। आफैले भोगेपछि मात्रै थाहा हुने।
त्यही भएर पनि जहिले पनि आमाको महत्त्व अब हामीले धेरैचोटि भनेको छ, आचार्य हाम्रो गुरुहरू पनि थरी थरी छन्, अब अक्षर चिनाउने गुरु, त्यसपछि मन्त्रदान दिने गुरु होइन, त्यसपछि हामीलाई मार्गनिर्देशन बाटो देखाउने गुरुहरू, त्यसपछि आएर कक्षा कोठामै पठाउने गुरुहरू, अब यो आचार्य ऊ भन्ने विभिन्न विभाजन गरिएको।
हजुर।
त्यसमध्ये जहिले पनि के भनेको छ भने यो आचार्य त्यसपछि बाबु भन्दा पनि 100 गुणा 1000 गुणा माथि चाहिँ नि मातृदेवो भव भनेर सुरुमै सुरु गर्नुभयो नि बहिनीले कति राम्रोसँग।
हजुर हजुर
हामी कहाँ आमाको स्थान चाहिँ नि सर्वोपरि छ, एकदम सर्वोपरि। र जहिले पनि उनलाई के भनिन्छ भने हामीले आमालाई चाहिँ आमाको बराबरी त हामीले कहिले पनि उहाँले गरेको कामको हामीले कुनै पनि कुरा तुलना गर्न सकिन्न, तर शब्दद्वारा भए पनि व्यक्त गर्ने। त्यस कारण हाम्रो साहित्यहरूमा शङ्कराचार्यले पनि विभिन्न धर्मग्रन्थहरू त्यत्रो लेख्नुभयो। अब शङ्करकै अवतार स्वरूप मानिनुहुन्छ। उहाँले लेखेको धेरैचोटि कुराहरूमा बारम्बार त्यो कुरो उठिराखेको हुन्छ कि उहाँले चाहिँ जस्तो यो दिव्य अपराध भन्ने स्रोतमा पनि भन्नुभएको छ। अब सबै चिज हुनसक्छ संसारमा होइन, अब छोराहरू अधर्मी हुन सक्छन्, पापी हुन सक्छन्, आफ्नो कर्तव्यबाट विमुख हुन सक्छन् सन्तान भनौँ न।
हजुर
तर आमा चाहिँ नि कहिले पनि के त आफ्नो सन्तानप्रति जहिले पनि उसले जतिसुकै त्योसँग जोडिएका हाम्रा नीतिकथाहरू पनि थुप्रै छन्, लोककथाहरू पनि थुप्रै छन्। शास्त्रमा पनि अब हामी कहाँ श्रवण कुमारको उदाहरण दिइन्छ, त्यो श्रवण कुमारको जस्तै अरू पनि थुप्रै छन् हाम्रो पात्रहरू जसले कि आफ्नो आमा बाबुको लागि जीवन अर्पण गर्नुभएको छ।
हजुर
तर त्यसो हुँदाहुँदै पनि सबै चिज गर्दा गर्दै पनि बाबुआमा भनेको चाहिँ नि एउटा सर्वोपरि स्थानमा जहिले पनि हुन्छन् र सबै शास्त्रमा चाहिँ त्यस्तै हिसाबले बयान गरिएको छ।
हजुर हजुर
र त्यो कुरो हाम्रो कलामा, मूर्तिकलामा, चित्रकलामा अनि अरू सबै चिजमा पनि त्यो कुरो व्यक्त गरिएको छ कि माता भनेर।
हजुर। यहाँले यो शास्त्रहरूको कुरा गर्दाखेरि वेदको पनि कुरा गर्नुभयो।
हजुर।
अब चारवटा वेदमा कुन चाहिँ वेदमा चाहिँ कसरी उल्लेख गरिएको छ?
अब सुरुमा चाहिँ नि जस्तो आमाको अब हामीले सुरुमा त अझ त्रयी वेद भन्ने चलन हो, तिनवटा मात्रै वेदको कुरा आउँथ्यो। अथर्ववेदको पछि धेरै कुरा चाहिँ नि अथर्ववेदको पछि पनि जोडिएको छ कि अथर्ववेदसँग चाहिँ नि।
हजुर हजुर
अनि त्यो प्रसङ्गमा कस्तो छ भनेदेखि त्यहाँ चाहिँ नि जस्तो सूक्तहरू भनेर हाम्रो मन्त्रहरू भने सूक्तहरू भन्यो वेदमा हामी त्यसरी व्याख्या गरिराखेका हुन्छौँ। त्यहाँ पृथ्वी माता भन्दाखेरि अहिले हामीले अब झट्ट सम्झिँदाखेरि आफ्नै जन्मदिने आमा मात्रै सम्झिराखेका हुन्छौँ।
हजुर
जन्मदिने आमाभन्दा अझ जन्मभूमि, अझ पृथ्वी, आफ्नो जन्मभूमि मात्रै जन्मभूमिभन्दा त अझ खुम्चियो होइन, सम्पूर्ण पृथ्वी नै यो के हो त यो।
हजुर पृथ्वी नै आमा।
त्यस कारण पृथ्वी सूक्त भनेरै हाम्रो वेदहरूमा त्यस्ता सूक्तहरू छन् जसमा चाहिँ के भने हामी कहाँ हामीले नियम पालन गऱ्यौँ भने बिहान उठ्ने बित्तिकै अब टेक्न त हामीले पृथ्वीमै टेक्नुपर्छ, तर हामीले त्यो पृथ्वीमा टेक्नुपर्छ भनेर हामी कहाँ कस्ता मन्त्रहरू छ भने उठ्ने बित्तिकै सुरुमा हामीले पृथ्वीलाई ढोगेर मात्रै पहिला के गर्छौँ त यो हाम्रो
हजुर हजुर। त्यो मन्त्र पनि एकपल्ट हजुर हजुर
यो पाउ चाहिँ नि त्यसमा राखिने हुन्छ कि त्यो हिसाबले त्यो गर्दा चाहिँ के रहेछ भनेदेखि गर्न त अब पृथ्वीमा नटेकिकन त हामी त होइन अब त्यो उ गर्न सकिन्न।
हजुर। सर्भाइभ गर्नै सकिँदैन।
अनि त्यहाँ दुई तिनवटा कुराहरू जोडिएको छ कि अनि त्यो पृथ्वी मातालाई चाहिँ नि पृथ्वी माता भनेको चाहिँ सर्वोपरि, त्यस कारण हामी हरेक कुरा यो पृथ्वीलाई आमा, त्यसपछि अर्को चाहिँ हामीका एकदम राम्रो मन्त्रहरू सूक्तहरू भएको छ नि आकाशमाथिको तत्त्वलाई चाहिँ नि हामी बाबु पिता भन्छौँ होइन।
हजुर पिता हजुर हजुर
अनि यो पानी वर्षाउने क्रमको कुरा गर्दाखेरि पानी बर्सिसकेपछि जब पानी बर्सिन्छ, पानी बर्सेपछि जब पृथ्वीमा विभिन्न औषधिहरू उत्पन्न हुन्छन्, जडीबुटीहरू उत्पन्न हुन्छन्, कृषिजन्य चिजहरू उत्पन्न हुन्छन्, अनि त्यसको लागि गाइएका मन्त्रहरू पनि थुप्रै छन् अथर्ववेदमा। उसमा चाहिँ नि भनौँ न यो त्यो प्रशंसा गरेर, किनभने पृथ्वी भएन भने त्यहाँ उम्रेन भने हाम्रो ज्यान के छ त, हाम्रो ज्यान छैन, हामी बाँच्दैनौँ, हामी बाँच्न सक्ने सम्भावना छैन होइन।
हजुर हजुर
त्यसले गरेर त्यो पृथ्वी माता भनेर सबभन्दा पहिलो आमाको सम्मान दिएको पृथ्वीलाई छ। अनि त्यो पृथ्वीलाई फेरि हाम्रो मूर्तिकला चित्रकलामा अब हामीले पृथ्वी त कस्तो छ भनेर अहिले संसारभरि जुन गोलो आकृतिको कुरा गरिराखेका हुन्छौँ, त्यसलाई फेरि मानव आकृतिमा ल्याएर स्त्री स्वरूपमा ल्याएर हामी कहाँ चाहिँ पृथ्वी भनेको मातृभूमि भनेको प्रायः संसारका धेरै देशहरूमा मातृभूमि नै भन्ने चलन छ स्त्रीमै कुरा, कतै कतै जर्मनीहरूमा कतै कतै चाहिँ नि यो फादरल्यान्ड पनि भन्ने चलन रहेछ, तर थोरै छ एउटा दुईवटा देशमा चाहिँ, नभए हामी त जहिले पनि जन्मभूमि मदरल्यान्ड नै भन्ने चलन छ नि त हाम्रो मातृभूमि स्त्री, त्यसलाई चाहिँ नि त्यो जति पनि उब्जाउने चिजहरू छ हो त्यो चिज चाहिँ नि सबै जस्तो नदी नाला भयो, बोट बिरुवा भए त्यो हिसाबले हेरिने रहेछ होइन।
हजुर हजुर हजुर। मातृभूमि हजुर, मदरल्यान्ड हजुर हजुर हजुर। त्यहाँबाट सृष्टि हुने भएकोले हजुर हजुर
अनि त्यो क्रममा सबभन्दा पहिला त पृथ्वीलाई नै सम्मान गरियो होइन, त्यस्तो भयो भनेर। अनि त्यसमा अनि त्यही पृथ्वीलाई सँगसँगै त्यही दाँचेर फेरि आमा भनेको यो कसरी सन्तति उत्पत्ति हुन्छन् भने त्यस्ता खालका सूक्तहरू मन्त्रहरू थुप्रै नै छन् उसको हिसाबले चाहिँ।
हजुर। हिन्दू धर्ममा भने एउटा त अब पृथ्वीसँग दाँजिने भनेपछि उहाँको माताको कति गहन महत्त्व रहेछ भन्ने सहनशील।
हो सहनशीलता, त्यही भएर त्यो शब्द प्रयोग गरिन्छ नि त, धरती, धरती हो महिला भनेर धेरैचोटि हामी भनिराखेका हुन्छ नि, धरती हो धरती, धरती भने उसले त सबै कुरो सहिरहेको छ नि होइन।
हजुर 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 हजुर। सहेको छ हजुर
त्यो कुरामा अहिले आजकल आएर यसको परिभाषा यसरी गर्ने होइन, यो गलत भइरहेको छ, यसरी धरती धरती भनेर महिलालाई सहनशील सहनशील भन्दाखेरि उसले अन्याय अत्याचार सहने बानी बसिरहेको छ, यो चाहिँ नि गलत भयो भन्ने धार पनि सुरु भएको छ।
हजुर
तर त्यो शब्द चाहिँ नि धरती सहनशील भनेको चाहिँ जे कुरा पनि जे पर्छ परिवारमा त्यो परिवारलाई मिलाएर लिएर जाने त्यो हिसाबले चाहिँ नि
हजुर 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 हजुर। हिन्दू धर्ममा चाहिँ अब गाईलाई पनि गौमाता भनेर यो सम्बोधन गरिन्छ, यसको कारण चाहिँ के हो?
हो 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 यो चाहिँ एकदम सरल के, जस्तो भनौँ हामीले आमा आमासँग चाहिँ सबभन्दा ठुलो जोडिएको, बच्चा जन्मिने बित्तिकै बच्चाको सबभन्दा पहिलो आहार के हो त भन्दाखेरि आमाको स्तनपान हो होइन।
हजुर
अब त्यसलाई विज्ञानले पनि अरूले पनि त्यो नेचरबाटै आएको चिज हो, त्यही पनि विज्ञानले बिचमा कतिचोटि मानिसहरूले विभिन्न कारणले गर्दा आमाको दुध नखुवाए पनि हुन्छ कि भनेर केही त्यस्तो मुभमेन्टहरू पनि चले मानिसले, तर त्यो कुरो गलत रहेछ। यो आमाको दुध यति नेचुरली जोडिया हुन्छ कि त्यसमा हरेक पान हुन्छ भने। अनि त्यसपछि अब कति कारणवश कति आमाहरूले स्तनपान गराउन नसक्ने हुन्छ, कुनै विशेष रोगको कारणले अथवा कसैको अरू अन्य कारण पनि हुन्छ।
हजुर, कारणले हजुर
त्यस्तो अवस्थामा त्यो बच्चालाई अब कसरी जिउँदो राख्ने त उसलाई भन्ने कुरामा त्यसपछि दोस्रो चाहिँ विकल्पै गाई भयो होइन। अनि गाईको दुध खुवाउने चलन भयो। अनि त्यो गाई भन्ने बित्तिकै हामी कहाँ गाईको चाहिँ नि त्यो हिसाबले गौमाता भन्यो। र अर्को धार्मिक शास्त्रमै हाम्रो यी विभिन्न प्राणीहरूमध्ये गाईको चाहिँ नि एउटा विशिष्ट विशिष्ट स्थान छ। गाई भनेको चाहिँ नि हामीले के आमा शरणै हो भनेपछि गाईलाई प्रोटेक्ट गर्नलाई हिन्दूहरूले चाहिँ नि कस्तो देखिन्छ भने अहिले आएर हामीले यो प्रकृतिमा भएका विभिन्न पशु पक्षीहरू जुन दुर्लभ छन् त्यो दुर्लभ चिजलाई संरक्षण गर्नलाई केही नियम कानुनहरू बनाइएको हुन्छ। नभए मानिसले नगर मात्रै भन्दा मान्छेले टेर्दैन, फुलहरू नै भन्यो, बिरुवाहरू नै भन्यो अथवा।
हो हजुर
अनि त्यो क्रममा उनीहरूले गाईको सम्पूर्ण गुणहरू देखेपछि अब यो गाईलाई चाहिँ नि उनीहरूले समाजसँग मात्रै जोडेन, समाजको माथिल्लो तह जुन धर्म हो धर्मसँग जोडेर गाईमा सम्पूर्ण देवी देवता बस्ने हुनाले गौमाता भनेको कारण चाहिँ नि सम्पूर्णलाई पालन गर्ने पनि भयो र सोझै एउटा आमाले स्तनपान गराउन नसक्ने अवस्थामा त्यो दुध, र फेरि त्यो दुध कस्तो भने बालकदेखि वृद्धसम्म पनि उमेर अनुसार सबैको लागि एउटा एकदम पोषक, जस्तो हाम्रो यो कार्यक्रमको नामै स्वस्थ समाज भन्छ भने स्वस्थ समाजको खानपानमा स्वस्थ खानपानहरू मध्ये भनौँ न, अब हुन त अहिले भेगनहरूको एउटा अर्को कन्सेप्टहरू सुरु भएर पनि चलिरहेको छ संसारमा त्यो मुभमेन्ट पनि, त्यही पनि स्वस्थ समाजको लागि र स्वस्थ शरीरको लागि सबभन्दा चाहिने चिजमा पर्ने भएर पनि गौमातालाई चाहिँ हामी आमै सरह गौमाता भनेर मान्ने चलन हो।
हजुर हजुर। हाम्रो धर्मशास्त्रहरूमा आमाको सेवा चाहिँ अब कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने पनि उल्लेख गरिएको छ कि?
हजुर, अब त्यो छ के भनेको छ भने आमा चाहिँ पहिला कस्तो रे भने केही नभनिकन त्यो कुरो बुझ्ने भन्छ नि, शब्दले व्यक्त गर्नु परेन।
हजुर हजुर हजुर
अब कोही बालक जस्तो सानो बच्चा हुँदाखेरि भयो, त्यो बालकलाई केही भयो भने जब जब उसले बोली, उसको बोली फुटेको छैन, उसले जब व्यक्त गर्न सक्दैन त्यो बेलामा पनि आमाले त्यो बच्चाको बोली बुझिराखेको हुन्छ नि। अनि ठुलो भइसकेपछि बच्चा बोल्न जान्यो, हिँड्न जान्यो, गर्न जान्यो, कोही कहिले कुनै दिन कुनै छोरा कुनै छोरी कतैबाट फर्क्यो भनेदेखि उसले नभन्दै आमाले उसको जुन एउटा शरीरको हावभाव हुन्छ नि, अनुहारमा देख्न भावभङ्गी, त्यो देखेरै उसको कुरा के हो त भनेर बुझ्ने। मतलब त्यस्तो खालको त्यो एट्याचमेन्ट भएको आमाको चाहिँ नि त्यस्तो हुन्छ। हाम्रो कतिचोटि जोक्सको रूपमा पनि अथवा अरू कुरामा देखाइराखेको हुन्छ नि, अरूले सोध्यो भनेदेखि तेरो अब साथीसँगीहरू बसे अरूसँगै पनि कति तेरो तलब कति छ भनेर सोध्छन्, अरू अरू कोही अरू कसैले अरू प्रसङ्ग सोध्ला, आमाले सोध्यो भने तैँले खाइस् कि खाइनस्, भोक लागेको छ कि भने आमाको जहिले पनि उसको उनीहरूको उसको भनेको सम्बन्ध चाहिँ नि छोरा उनी होइन।
हजुर हजुर। सन्तानको सरोकार नै सन्तानको सुख शान्तिमा
अनि अब त्यस्तो आमालाई के गर्ने त भन्दा के भनेको छ भने कहिले पनि मन वचन भनौँ न चित्त नदुखाउने, सबभन्दा ठुलो कुरो चित्त नदुखाउने र उसको आफूले सकेको सर्वस्व जति सकिन्छ।
नदुखाउनु। हजुर
जस्तो हामी कहाँ चाहिँ दुईवटा पक्ष छ, एउटा हाम्रो शास्त्रमा जिउँदो जस्तो भनौँ पितृ भनौँ, हाम्रो जिउँदो बाबु आमा आफ्ना सन्त आफ्ना आफ्ना पुर्खाहरूको सेवा शुश्रूषा कसरी गर्न सकिन्छ त्यो गर्ने।
हजुर हजुर।
दोस्रो चाहिँ उनीहरू बितिसकेपछि जब पितृ मान्छौँ हामी, हो त्यसमा पनि हो, अनि त्यसमा पनि एउटा यस्तो छ कि त्यो एकदमै जोडिएको छ कि जो, अनि त्यो दुइटै चिज सँगसँगै गर्नको लागि निर्देशन गरिएको छ।
म त्यसमा आउँदै थिएँ। आज माता तीर्थ औँसी भनेर पनि भनिन्छ। हजुर हजुर हजुर।
बितिसकेपछि पनि ल मैले यो गर्न पाइनँ, मेरो आमाको यो इच्छा थियो, मैले यो गर्न सकिनँ, कति कुरो त्यस्तो हुन्छ नि गरौँ गरौँ जस्तो लागिराखेको हुन्छ, त्यो भएन।
हो, त्यसमा चाहिँ के भनिएको छ?
त्यो बेलाको त्यो जिउ सकेसम्म सबभन्दा राम्रो चाहिँ के भनेको छ भने आमा छँदाखेरि नै आमा बितिसकेपछि यता हलुवा पुरी खिर खुवाउनुभन्दा जिउँदो आमालाई बरु ढिँडो पेटभरि खुवाउन सक्यो भने त्यो राम्रो हो आफ्नो गच्छे अनुसार होइन, त्यो गर्नु पर्यो।
आमा छँदैमा सम्मान गर। हजुर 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 हजुर
तर पहिला जिउँदोमा गरेको छ, अब मरेपछि गर्दैन भन्ने पनि भएन। मरेपछि पनि गर्ने कर्महरू जुन जुन अन्तिम संस्कारका कुराहरू छन् त्यसपछि गर्ने छन्, त्यो बेलामा चाहिँ त्यस्ता इच्छा के छन् भनेदेखि त्यो अब पूर्ति गर्ने।
हजुर।
अब त्यो अब अहिले चाहिँ कसरी बयान गरिन्छ भने जस्तो दान दक्षिणा भनेको सामान्य चामल दाल मात्रै होइन, मेरो गच्छे छ भनेदेखि कुनै स्कुलमा एउटा बेन्च राखिदिन सकिन्छ कि, कक्षा कोठा बनाइदिन सकिन्छ कि, कुनै एउटा आवश्यकता भएको विद्यार्थीलाई पढाइदिन सकिन्छ कि आफ्नो बाबु आमाको नाममा, मतलब त्यस्तो खालको दान। अब पहिला चाहिँ एउटा दान भनेर
ए, त्यो पनि भनिएको छ।
जस्तो ब्राह्मणलाई गरिन्थ्यो पहिला पहिला होइन?
एउटा निश्चित मात्रै गर्ने थियो।
हजुर, समाजसेवाको हिसाबले।
अब अहिले हुन त त्यो बेलामा पनि सुरुमा कस्तो के भनेको छ भने जसलाई आवश्यकता छ त्यसलाई मात्रै देऊ भनेको छ।
हजुर, हजुर हजुर
तर त्यो बेलामा के थियो, अलिकति जाति प्रथा पनि भएको हुनाले एउटा निश्चित वर्ग मात्रै समेटेको थियो।
हजुर हजुर हजुर।
अब चाहिँ नि के भने हामीले परोपकार गर्ने कार्य, दान गर्ने कार्य आमाको नाममा बाबुको नाममा गर्नु छ भनेदेखि त्यो एउटा चामल दालमा मात्रै सीमित हुनु भएन। त्यो चिज के जान सक्छ त अस्पताल, पाठशाला, सडक,
हो, समाजमा अब जसलाई आवश्यक परेको छ र जसको चाहिँ त्यहाँ सदुपयोग हुन्छ होइन?
हो हो। अनि आफ्नो गच्छे अनुसार सक्नेले अस्पताल बनाऊ, नसक्नेले अस्पतालमा एउटा बोर्ड राख्थ्यौ, एउटा पानीको कुवा राख्थ्यौ, धार जे सकिन्छ आफ्नो त्यो गर्ने चाहिँ नि अहिले आइरहेको छ।
हजुर हजुर हजुर, त्यति भयो भने गर्नु पर्यो। हजुर हजुर
र त्यो निर्देशन हाम्रो सबभन्दा ठुलो कुरो भनेको चाहिँ नि दान हो, त्यो चाहिँ त्यसरी गर्ने भनेको चाहिँ।
हजुर, आमाको सम्मान पनि भयो र समाजसेवा पनि हुन पुग्यो। यसमा यो माता तीर्थको जुन माता तीर्थमै गएर त्यो दर्शन गर्ने चलन छ नि, त्यो चाहिँ अब के हो?
हजुर हजुर। अब यो हामी कहाँ सबै काठमाडौँ उपत्यकाभित्र पनि, नेपाल अधिराज्यमा पनि, अझ नेपाल अधिराज्यमा पनि बाहिर पनि कस्तो छ भने विभिन्न तीर्थस्थलहरू छन्। त्यो तीर्थस्थलहरूको वर्णन हाम्रो धार्मिक शास्त्रहरूमा छ।
हजुर
कुन ठाउँमा हामी कुन बेला जाने त, थुप्रै ठाउँहरू छन्। अब हाम्रो काठमाडौँ उपत्यकामा हेऱ्यौँ भने त मन्दिरै मन्दिर, तीर्थै तीर्थ, धामै धाम छ हामी कहाँ त, यति धेरै छ।
हजुर हजुर
तर त्यो सबै ठाउँको एउटा आफ्नो आफ्नो शास्त्रीय मर्यादा छ, कुन बेला त्यसको विशेष महत्त्व छ भनेर होइन। त्यस्तै गरिकन यो ती कथा, ती कुराहरू चाहिँ नि कति केही कुरा शास्त्रमा पनि उल्लेख छन्, पुराणहरूमा पनि उल्लेख हुन्छ। अरू कुरो चाहिँ लोकोक्ति हुन्छ कि लोकको त्यो बेलामा चलेको एउटा के प्रचलन छ, त्यो केही केही सय वर्ष अगाडि अथवा केही हजार वर्ष अगाडि जोडिए र त्यही परम्पराले निरन्तरता पाइरहेको हुन्छ।
हजुर
यो कुरा पनि हाम्रो बाबु र आमा हामी दुईजनाकै मुख हेर्ने हाम्रो चलन छ।
हजुर हजुर
त्यसमध्ये गोकर्णको ठाउँ चाहिँ नि बाबुसँग जोडिएको छ, बाबुको सम्झनामा त्यहाँ श्राद्ध गर्ने, सबै कर्मकाण्ड गर्ने त्यहाँ गरिन्छ।
हजुर हजुर
त्यसपछि आमाको चाहिँ नि जुन हामी चन्द्रागिरीको फेदमा भएको माता तीर्थ छ, त्यो ठाउँमा गइसकेपछि चाहिँ नि आमा नभएकाहरूले, आमा भएकोहरूले चाहिँ नि आमाकै मुख हेर्ने भए उनीहरूको तीर्थस्थल भनेकै हाम्रो के बताएको छ भने यता पुराणमा पनि, स्कन्द पुराणमा पनि त्यो कथा आउँछ।
हजुर
हामी सबैले अहिले अग्रपूजा भनेर गणेशको पूजा गर्छौँ नि, त्यो कथामा कुमार र गणेशमा शिव पार्वतीले त्यहाँ कस्तो कथाको प्रसङ्ग छ भने कसले पहिला पृथ्वी सबै परिक्रमा गरेर आउँछ त भन्दा कुमारको वाहन मयूर भए, उनी मयूरमा चढेर उडिया घुम्न गए।
हजुर पृथ्वी घुम्नतिर लाग्नुभयो कुमार चाहिँ।
अब गणेश त एकछिन अलमल परे, के गरौँ के गरौँ भनेर।
हजुर
अनि उनले पृथ्वी संसार विश्व भनेको त बाबु आमा हुन् जसले मलाई यो संसार देखाए भनेर तिनी त्वमेव माता च पिता त्वमेव भनेर उहाँले परिक्रमा गरेको कथा आउँछ।
हजुर हजुर हजुर
र त्यसमा त्यही परिक्रमा गरे बापत उहाँले अग्रपूजाको जुन गर्नुभयो नि, त्यसले गर्दा बाउ आमाको स्थानको त्यो उभो।
अग्रज हजुर गणेशलाई चाहिँ सुरुमा हजुर
अनि यता माता तीर्थ औँसीमा त्यही भएर जीवित छन् भनेदेखि कहीँ जानै परेन, आमा बाबु नै के हुन् त, तीर्थ हुन्।
परेन आमा तीर्थस्थल। हजुर
जब आमा बितिसकिसकेपछि चाहिँ नि यो जब अर्को लोकको कुरा आउँछ, उनीहरू पितृ भइसकेपछि अब त्यस बेलामा हामीले कहाँ गएर उहाँलाई सम्मान गर्ने, हामीले कसरी चित्त बुझाउने, अलि सानो उमेरमा अलि जति उमेर पुगे पनि यति वर्ष त मेरो पुग्यो सिद्धियो जस्तो त लागे हुँदैन होइन, तैपनि अलिकति उमेर भइसक्यो गइसक्यो भने उहाँले कर्तव्य पुरा गरेर जानुभयो जस्तो लागिराखेको हुन्छ नि।
हजुर
अनि त्यही बेलामा चाहिँ नि त्यहाँ गइसकेपछि चाहिँ नि हाम्रो के विश्वास छ भने हामीले चढाएको चिज उहाँहरूले प्राप्त गर्नुहुन्छ।
हजुर
जस्तो माता तीर्थ औँसीको आजको दिनमा मैले मेरो दिवंगत आमालाई कुनै कुरा त्यहाँ अर्पण गरेँ भनेदेखि चाहिँ नि, हुन त हाम्रा अरू दिन पनि छन्, वर्ष दिनभरिमा हामीका दुईवटा प्राय श्राद्ध गरिन्छ, 16 श्राद्ध र त्यो तिथि श्राद्धमा। तर यो आजको दिन चाहिँ नि हामीले मैले त्यहाँ केही चढाएँ भनेदेखि आमाले प्राप्त गर्नुहुन्छ। त्योसँग त्यहाँ धेरै किंवदन्तीहरू जोडिया छ होइन।
हजुर त्यो छ। हजुर, यहाँले अघि अर्को पाश्चात्य शास्त्रहरूमा पनि आमाको बारेमा उल्लेख गरिएको छ भनेर उल्लेख गर्नुभयो।
हो हो
यहाँ आफै पनि देश विदेश धेरै मुलुकमा पुगिसक्नु भएको छ। त्यहाँ अब जस्तो पूर्वीय सभ्यता र पाश्चात्य सभ्यतामा चाहिँ अलिकति फरक छ होइन। हाम्रो चाहिँ अब छोराछोरीलाई हुर्किसकेपछि पनि आफै राख्ने, हाम्रो एक यो संयुक्त परिवार हुन्छ।
हो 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 हो
यसमा चाहिँ बाबु, हजुरबा, हजुरआमा, छोरा नाति सबै एकै ठाउँमा बस्ने, त्यो एउटा त्यसले दिने एउटा आउटपुट पनि रहेको छ।
हो हो हो
तर पाश्चात्य सभ्यतामा चाहिँ अब छोराछोरी हुर्किसकेपछि उनीहरूलाई चाहिँ अलग्गै राख्ने एउटा त्यो पनि देखिन्छ।
बेग्लै न्युक्लियर हो,
यहाँ विदेश जाँदाखेरि त्यसको के कस्तो असर देख्नुभयो? अनि कतिपय दार्शनिकहरूले के भन्नुहुन्छ नि, अब नेपालमा पनि गुरुहरूले एउटा अट्याचमेन्ट हुन्छ नि, जस्तै सन्तानप्रतिको अट्याचमेन्ट, त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई यो संसारबाट यो मुक्त हुने बेलामा एकदम गाह्रो हुन्छ।
छोडेर जानलाई हो
अनि जनावर चराचुरुङ्गीले चाहिँ हुर्काइसकेपछि फेरि आफ्नो बच्चाहरू खोज्दैन होइन, तिनीहरूलाई अब उडेर जान दिन्छ, त्यसपछि उनीहरूले चाहिँ डिट्याच गर्छन् भन्ने एउटा यो शास्त्रीय रूपमा सामाजिक रूपमा हेर्दाखेरि चाहिँ संयुक्त परिवार राम्रो जस्तो लाग्ने होइन।
हो
तर यो जुन यो मुक्त हुने बेलामा जुन डिट्याचमेन्ट चाहिन्छ मान्छेलाई, त्यो त्यतिखेर चाहिँ यो पाश्चात्य पनि राम्रो हो कि भन्ने दुवैको कसरी क्यालकुलेट गर्नुहुन्छ?
होइन, उनीहरूको हो उनीहरूको चाहिँ मैले जहिले पनि के भन्छु भने उनीहरूको एकदम डिपेन्डेन्ट भएर नबस्ने, हाम्रो चाहिँ बढी डिपेन्डेन्ट हुने, त्यो बाउआमासँगै आधारित भइराख्ने, बाउआमाकै अंशको आश गरिराख्ने, आफू चाहिँ उनीहरूको चाहिँ त्यो हुने बित्तिकै के हुँदो रहेछ भने म आफै सर्भाइभ गर्नुपर्छ भनेर उनीहरूको जतिसुकै मल्टिमिलियनरको केटाकेटीहरूले पनि एउटा रेस्टुरेन्टमा काम गरेर आफ्नो पकेट मनी हो, त्यो खालको चाहिँ नि उनीहरूको त्यो पक्ष चाहिँ नि आर्थिक हिसाबले चाहिँ नि राम्रो हो।
उनीहरूलाई हजुर आत्मनिर्भर बनाउने राम्रो हो।
तर फेरि अर्को सेन्टिमेन्टल कुरो हो होइन।
हजुर
फेरि अब हाम्रो शास्त्रमा चाहिँ दुइटै कुरो छ। हामी कहाँ त्यही भएर आश्रमको कुरो अहिले सुरुमा पनि गऱ्यौँ। चारवटा आश्रममा हाम्रो सिकाउने भनेकै त्यही हो होइन। अब ब्रह्मचर्य आश्रममा पढ्ने त्यो बेलासम्म अध्ययन मात्रै गर्ने सिकाउँछ।
हजुर
त्यसपछि गृहस्थमा बिहाबारी गर्ने, कमाउने, जम्मा पार्ने सबै हाम्रो शास्त्रले धन आर्जन गर्नु नराम्रो मान्दैन, तर व्यवसाय राम्रो हुनु पर्यो, राम्रो तरिकाले कमाउनु पर्यो, त्यो गरिसक्यो। त्यसपछि आइसकेपछि यहाँ कस्तो छ भने अब कमाइसकेको धनप्रति त मान्छेको मोह हुन्छ, अब त्यसलाई कसरी डिट्याच हुने भनेर यो वानप्रस्थ र जुन सन्यास आश्रम छ नि, सुरुमा मेन्टल्ली यो चिज मैले मसँग के पनि थिएन आउँदा, मैले यहीँ आएर कमाएको चिज हो, यहीँ छोडेर जानुपर्छ।
हजुर हजुर
त्यो धन सम्पत्तिसँग पनि जोडिएको छ, नातासँग पनि जोडिएको छ।
हजुर
त्यही भएर के भन्छन् भनेदेखि घरभित्र बस्दाखेरि जस्तो वानप्रस्थमा के छ भने वानप्रस्थमा जङ्गलमै जानु, आजकल मान्छे जङ्गलमै जाँदैन, घरभित्रै बस्दाखेरि पनि के गर्ने त, अब त्यो घरभित्रको देखरेखमा
भनेपछि चारवटा आश्रममा चाहिँ यो डिट्याचमेन्टको बारेमा पनि सिकाइएको छ।
हो सबभन्दा जस्तो सिकाएको।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यहाँले थुप्रै रचनाहरू गर्नुभएको छ।
ए हजुर,
आमाको बारेमा पनि कुनै कविता छ भने त्यो कविता सुनाएर चाहिँ हामी कार्यक्रम।
अनि हजुर छ मैले यो एउटा किताब चाहिँ नि विविध आयाममा नेपाली महिला भन्ने यो किताब हो होइन।
हजुर हजुर ए हजुर
यसमा चाहिँ मैले यो किताब चाहिँ मेरो आमालाई नै यो समर्पण भनेर मेरो आमालाई नै समर्पण गरेको।
हजुर समर्पित। हजुर हजुर कति राम्रो।
अनि अब अरू यो लेखहरू भए।
हजुर हजुर यहाँको यो कविता सुनेर हामी कार्यक्रम बिटमा आइछौँ।
अनि एउटा चाहिँ मैले आमा भनेर सानो, अब म त्यति धेरै कविता लेख्ने त होइन, तर यसमा चाहिँ मैले थोरै अलिकति अलिकति सुनाउँछु।
हजुर
यसको अब शीर्षक चाहिँ नि आमै भइहाल्यो होइन। अब आमाहरू आफैमा कविता हुन्, अब कविता भनेर लेख्नै नपर्ने, आमाहरू आफैमा कविता हुन्, बुबा विश्वास हुन्। आमा सत्य अर्थात् पृथ्वी, आकाश बोकेर गर्भमा धरती झैँ उर्वरा उनी। आमा जो मृत्यु सहेर जीवन जन्माउँछिन्, जुन यो जन्माउने क्रम छ त्यो सुरुमा नि मैले भने एउटा यस्तो अचम्म छ कि हामीले देख्दा देख्दा बानी परेर सामान्य लाग्छ त्यही कुरो। आमा जो मृत्यु सहेर जीवन जन्माउँछिन्, जीवनको लालसामा महामृत्युको भयानक डसाई के भएभन्दा भयङ्कर छैन र। यो आँसु ओकलेर आँखाबाट धरती जन्माउने आमा, त्यसकारण आमा योग हुन्, आमा सत्य हुन्, आमा शिव हुन्, आमा ब्रह्म हुन्। अर्थात् पृथ्वी, जल, तेज, वायु र आकाश हुन्।
हस्,
सम्पूर्ण कुरा नै के हुन् त? आमा हुन्।
अत्यन्त राम्रो।
एउटा भावमा हजुर, भाव हजुर हजुर
डाक्टर साहब, यति मिठो कविता यहाँले हाम्रो उपहार स्वरूप हाम्रो कार्यक्रम मार्फत पस्किदिनु भयो र आमाको महत्त्वको बारेमा हाम्रो कार्यक्रम मार्फत सम्पूर्ण दर्शकहरूलाई यहाँले जानकारी गराइदिनु भयो। हाम्रा वेद पुराणहरूमा पनि के कस्तो रूपमा उल्लेख गरिएको छ भनेर।
हजुर
त्यसका लागि आज हामी यहाँलाई सम्पूर्ण टिमका तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर, म पनि आभार व्यक्त गर्न चाहन्छु यो स्वस्थ समाजमा बोलाइदिनु भयो। यस्तै हाम्रो स्वस्थ समाज, यस्तै स्वस्थ भइरहेको सबै समाजहरू भनेर चाहिँ नि आजको दिनमा चाहिँ नि एउटा त्यसको लागि शुभकामना पनि अर्पण गर्छु।
दर्शकवृन्द, आज यो आमाको मुख हेर्ने दिनका अवसरमा हामीले यो कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्यौँ र कार्यक्रम मार्फत सम्पूर्ण आमाहरूमा हार्दिक नमन गर्दै हामी पनि बिदा चाहन्छौँ। नमस्कार।